सञ्चालक प्रमुख प्रशासनिक अधिकृतज्यूलाई, आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, मेरो टिम अर्थात् धौलागिरी गाउँपालिकाका 7वटै वडाका वडाध्यक्ष तथा गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू, आजको कार्यक्रमलाई भव्यताका साथ सफल पार्नको लागि टाढा टाढाबाट पाल्नुहुने सम्पूर्ण मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, धौलागिरी गाउँपालिकालाई सफल पार्नका लागि अहोरात्र खट्नुहुने धौलागिरी गाउँपालिकाका सम्पूर्ण कर्मचारी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र धौलागिरी गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। र आज खुसीले सीमा नागेको छ, एकदमै सपना जस्तै लागेको छ। अघि चाहिँ हाम्रो उपाध्यक्षज्यूले स्वागत मन्तव्यकै क्रममा सबै कुरा भनिसक्नु भएको छ। समयको पाबन्दीलाई ख्याल गर्दै मैले पनि धेर यहाँ भनिराख्नुपर्ने मैले औचित्य ठानेको छैन, किनभने नजिकबाट श्वास प्रश्वासले, आँखाले, शरीरलाई चलाउने सबै अङ्ग प्रत्यङ्गले नजिकबाट अनुभूति गरिसक्नु भएको छ प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूले। त्यसैले अबको दिनमा धौलागिरी गाउँपालिकाको गति दिशामा पक्कै पनि सकारात्मक भूमिका रहनेछ प्रदेश सरकारबाट भन्ने आशा व्यक्त गर्दछु। र तैपनि यो समापन कार्यक्रमको यो मैले कार्यक्रम समापन गर्दै गर्दाखेरि केही केही कुरा प्रमुख अतिथि र विशिष्ट अतिथिको माझमा केही कुरा फेरि दोहोऱ्याउन चाहे, उपाध्यक्षज्यूले बोलेको कुरालाई केही केही दोहोऱ्याउन चाहे। जस्तै धौलागिरी गाउँपालिकाको आर्थिक उपार्जनको मुख्य कडी भनेको पर्यटन, जडीबुटी खेती, जलविद्युत, त्यस्तै गरेर कृषि, पशुपालन यावत कुराहरू छन्। मुख्य कुरा छन त थुप्रै सम्भावना बोकेका छन्, तर राज्यको नजरबाट ओझेल परेको मात्रै हो। त्यसैले यही कुराहरूलाई मध्यनजर गरेर हामीले तयार पारेर पठाएका र लगेका टेबलमा गएका प्रस्तावनाहरूलाई र निवेदनहरूलाई सहजै स्वीकार्य हुनेछ भन्ने मैले आशा व्यक्त गरेको छु अबको दिनमा। र हाम्रो यस गाउँपालिकाभित्र 28वटा विद्यालय छन्। ती 28वटा विद्यालयमध्ये 10वटा मावि छन्। ती मावि 10वटा मावि मध्ये पनि 2वटा मात्रै स्वीकृत छ र बाँकी विद्यालयहरू प्राविक दरबन्दी मात्रै छ, स्वीकृत दरबन्दी। अन्य सबै स्थानीय जनताले पैसा कलेक्सन गरेर अन्नमाना उठाएर विभिन्न नाचगान गरेर अनि मावि स्कुल चलाएको अवस्था छ। त्यसैले अबकै सरकारले यो सरकारले आफ्नो कार्यकालमा यो धौलागिरी गाउँपालिकाभित्र रहेका अर्थात् म्याग्दी जिल्लामा रहेका प्रस्तावित विद्यालयहरूलाई भूगोल हेरेर, विद्यार्थी सङ्ख्या हेरेर, त्यहाँको क्याचमेन्ट एरिया हेरेर अनि त्यहाँको आवश्यकतालाई पहिचान गरेर त्यो स्कुलहरूलाई स्वीकृत गरिदिने काममा पहल कदमी र सहयोग गरिदिनु भयो भने, सकारात्मक भूमिका निभाइदियो भने अहिलेको सरकारले वाह वाह पाउनेमा कुनै दुई मत छैन भन्ने मैले यहाँ भन्न चाहन्छु। र त्यस्तै गरेर धौलागिरी गाउँपालिकाको 7वटै वडामा स्वास्थ्य चौकी छन् र 3वटा सामुदायिक स्वास्थ्य इकाइ छन्। सामुदायिक स्वास्थ्य इकाइ नाम मात्रैकै प्राथमिक उपचारका लागि एकवटा दरबन्दी राखेर सञ्चालन गरेका छौँ। एउटा घना बस्तीबाट सामुदायिक स्वास्थ्य चौकीमा प्राथमिक उपचार लिनका लागि 3-4 घन्टा हिँडेर जानुपर्छ। यस्तो गाउँ पनि छ, बच्चालाई भ्याक्सिन दिनुपर्ने छ र गर्भवती महिला एएनसी भिजिटमा आउनुपर्ने छ। अनि सम्बन्धित वडाको स्वास्थ्य कर्मीहरू बाटोसम्म गइदिने, इन्स्ट्रुमेन्टहरू बोकेर अनि त्यो गर्भवती महिलाहरू र बच्चाका आमाहरू बच्चा बोकेर बाटोसम्म आउने अनि चौतारीमा भेट भएर त्यहाँको काम गरेर स्वास्थ्य सेवा लिएर अनि आफ्नो घरमा फर्केर जाने त्यस्ता बस्तीहरू पनि छन्। त्यसैले यही कुराहरूलाई मध्यनजर गरेर हाम्रा 7वटा वडामा 3वटा मात्रै अलिकति हेर्ने खालको भवन छन् र बाँकी 5वटा वडामा व्यवस्थित स्वास्थ्य भवन पनि छैनन्। त्यसैले यस्ता कुरालाई पनि मध्यनजर गर्नुहुनेछ र सम्बन्धित मन्त्रालयमा यो कुरालाई चाहिँ सकारात्मक ढङ्गले जानेछ भन्ने मैले यो पनि आशा अपेक्षा गरेका छौँ। र मैले सबै कुरा यो हेलीमा भ्रमण गराउँदै गर्दाखेरि भन्न मन थियो, यहाँ यसरी यसरी टाइम लस गर्ने मलाई पटक्कै मन थिएन। प्रमुख अतिथिले आफ्ना विशेष महत्त्वपूर्ण भनाइरहनुहुनेछ, अतिथिज्यूले नै राख्नुहुनेछ र मैले दुई शब्दमा समापन गर्ने सकाउने मन थियो, तर त्यो यहाँ मिलाउनेले मलाई साथ दिएन के। त्यही भएर मैले भनेको कुरा उहाँले नसुन्ने, उहाँले भनेको कुरा मैले नसुन्ने भएछु। आधा घन्टा जति गाप गाप गरे मात्रै, आप आप गरेको मात्रै हेर देख्छु, केही नसुन्ने, कस्तो आधा अटोकल्चर जस्तो भयो। त्यसैले यो भन्ने बाध्य भएँ। सरी माग्न चाहन्छु। र प्रमुख अतिथि र विशिष्ट अतिथि धौलागिरी गाउँपालिकाको विकासको लागि महत्त्वपूर्ण मेरुदण्डको रूपमा भूमिका खेल्ने मन्त्रालय र प्रमुख व्यक्तित्व यहाँ आइसकेपछि हामीले धेरै कुरा गुनासो पोखेका पोखी पोखेका पोखी गर्नुपर्ने जरुरी ठानेन मैले, किनकि उहाँहरू विवेकशील हुनुहुन्छ र अब त एकल फोनको आधारमा हाम्रो प्रस्ताव स्वीकार हुनेछ भन्ने आशा व्यक्त गर्दै र हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म भ्रमण गरिदिनु भयो र हाम्रो गाउँसभालाई सम्बोधन गरिदिनु भयो, यसका लागि हामी भाग्यमानी ठान्दै र फेरि पनि यस्ता दिन अबको दिनमा यो चाहिँ सुरुवाती माग्ने दिन भयो। यो दिन अबको दिनमा चाहिँ अब हामी दुई पक्ष मिलेर प्रदेश सरकार र स्थानीय सरकार मिलेर यो गर्यौँ है त भनेर जनतालाई कुशली दिने, उपहार दिने, जनतालाई साँच्चै नै सिंहदरबारको अधिकार घर दैलोमा आएको अनुभूति दिने खालको कार्यक्रममा जमघा यसरी नै जमघा भेट हुने, हामीले निर्माण गरेको विकास अवलोकन गर्ने दिनको प्रतीक्षामा बस्ने बाचा गर्दै आजको लागि पाल्नुहुने सम्पूर्ण हाम्रा प्रमुख अतिथि र विशिष्ट अतिथिलाई विशेष विशेष आभार व्यक्त गर्दै आजको यो उद्घाटन सत्र यहीँ सकेको घोषणा गर्दछु। हस्त, धन्यवाद, नमस्कार।